नमस्कार दर्शकवृन्द, रामेछाप म्युजिक प्रणालीको प्रस्तुतिमा आज हामी सुटिङ स्पोटमा पुगेका छौँ। जुन सुटिङ स्पोटमा चाहिँ पुशकल शर्मा, जुन अहिलेका व्यस्त गायक, उहाँको स्वरमा सजिएको गीतको एउटा म्युजिक भिडियोको छायाङ्कन भइरहेछ भने अर्को पूर्णकला बि सी को स्वरमा सजिएको म्युजिक भिडियोको छायाङ्कन भइरहेछ। यसको बारेमा चाहिँ हामी व्यापक तपाईँसँग जानकारी दिइरहेछौँ। को छ त डाइरेक्सन गर्ने मान्छे, को छ मोडल अनि को छ क्यामेराम्यान, यसको बारेमा तपाईँसँग छर्लङ्ग पार्नेछौँ उहाँहरूको परिचयबाट।
सर।
देउमा त्यो दिलमा बास मात्र रहेछ मुटु बिरलले आस मात्र तिम्रै हुन भन्थ्यौ पहिले पराईको भयो। चोखो माया गरेको।
2 3 गो। बिस्तारै माथि हेर्नुहोस् त, माथितिर हेर्नुहोस् है त, केटीतिर हेर्नुहोस्।
जुन आजको यो रामेछाप म्युजिक प्रणालीको जुन दुईटा गीतको सुटिङ भइरहेछ, त्यो गीतको छायाङ्कन गर्ने जुन क्यामेराम्यान र अनि आजको डाइरेक्सन उहाँसँग कुरा गर्न बाँकी थियो। अहिले चाहिँ हामीसँग आउनुभएको छ जुन अहिले छोटो समयमा धेरै चर्चित भइसक्नु भएको डाइरेक्टर खमेश श्रेष्ठ हुनुहुन्छ। उहाँ आजको सुटिङको बारेमा के भन्दै हुनुहुन्छ त?
नमस्कार, म निर्देशक खमेश श्रेष्ठ। आज हामी रामेछाप फिल्मको सगरको प्रस्तुतिमा चाहिँ दुईवटा गीतलाई बतासे डाँडामा सुटिङ गर्दैछ। आज एकदमै रमाइलो भइरहेछ। आज हाम्रो एउटा गीतमा रहेछ तिम्रै हुन पाऊँ, त्यसमा जस पुशकल शर्मा र सुनिता सुनिलको स्वर छ भने अर्को गीतमा चाहिँ पूर्णकला बि सी र खड्क बहादुर जुरालीको रहेको छ भने यस गीतमा सङ्गीत लय रहेका छन् अहिलेका एकदमै मिठास लय गर्नुहुने युनिक भोजराज विक रामेछाप फिल्मसको प्रोप्राइटरजी हुनुहुन्छ। साथमा हाम्रो अर्का यहाँ सबै पनि जुन सुटिङमा उभिरहेको छौँ हामी एकदम रमाइलो आफ्नो काम के हो त्यतातिर लागिरहेछ। आज हाम्रो जुन सुटिङमा चाहिँ अभिनय गर्दै हुनुहुन्छ इन्द्र श्रेष्ठ र चर्चित मोडल अस्मिता बस्नेत लगायत अरू हाम्रा सन्ध्या सानुहरू र अरू साथीहरू हुनुहुन्छ होइन। सबले साथ रमाइलोसँग भइरहेछ भने आजका जुन यस म्युजिक भिडियो चाहिँ शक्ति प्रज्वल घिमिरे खिच्दैछौँ भन्दै आजका जुन जुन साथीहरूले चाहिँ मलाई यहाँ साथ दिनु भइरहेछ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
एक्सक्युज मी, आज जुन रामेछाप म्युजिक प्रणालीको सुटिङ भइरहेछ, तपाईँ आजको मोडल हुनुहुन्छ छिरिङ लामाजी होइन, अनि कस्तो लागिरहेछ
राम्रै लागेको छ। मेरो पनि यो पहिलो दोस्रो भन्नु पऱ्यो।
दोस्रो म्युजिक भिडियो?
पहिला पनि म इन्द्र सरसँग दुईजना सँगै खेलेको थियो, अहिले पनि अब सँगै खेलिरहेको छ, जस खुसी लागेको
भनेपछि तपाईँलाई आज प्लस पोइन्ट भएको छ भनौँ, योभन्दा पहिलाको गीतभन्दा अहिलेको प्लस पोइन्ट भइरहेछ।
हजुर।
भनेपछि तपाईँको गीतको बोल हे भगवान्, विश्वको सबभन्दा ठुलो भगवान्, भगवान्कै बारेमा गीत रहेछ, तपाईँ हिट रातारात हिट हुनु त चक्कर छैन नि।
न्युजमा पनि जान्छ क्या फेरि। हजुर, त्यो त अब त्यस भगवान्को साथ पायो भने त हुनु पनि सकिन्छ होइन।
धेरै धेरै धन्यवाद आफ्नो जानकारीको लागि। दर्शकबिन, आजको जुन रामेछाप म्युजिक प्रणालीको जुन सुटिङ रिपोर्ट लिँदै जाँदा आजको गीतको मोडल हुनुहुन्छ अस्मिता बस्नेत, एकदम ब्युटी हुनुहुन्छ, सकभर गीतलाई राम्रो अभिनय गर्नुभएको छ, हामीलाई विश्वास छ। अस्मिताजी, आज तपाईँलाई सुटिङको बारेमा के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेछ। एक्ज्याक्टली यो टिम भनेको मेरो लागि नयाँ हो होइन। अब हजुरहरूसँग काम गर्ने मौका पाएर हाम्रो क्यामराम्यान अनि हाम्रो के अरे हाम्रो खामेशजी होइन, उहाँ खामेशजीले हिजो मात्र कल गर्नुभएको थियो।
खामेश
म ठिक्क बेलुका त्यतिखेर सुटिङबाट भर्खर फर्किएको थिएँ। अस्मिताजी यस्तो यस्तो छ भन्नु, ठिक छ हुन्छ ओके काम गरौँ भन्नु भने।
भनेपछि तपाईँ अहिले व्यस्त हुनुहुन्छ?
हजुर हजुर,
व्यस्तै हुनुहुन्छ। प्रायः तपाईँ कस्तो प्याटर्नमा, लोकदोरी अथवा आधुनिक?
म त धेरै त मैले आधुनिकै गरेको छु।
आधुनिक नै गर्नुभयो
आधुनिक भन्दा पनि म सिरियल एडहरू मुभीहरू गरिरहेको छु अहिले। अब पछि अब अहिले पनि एउटा मुभीको एग्रिमेन्ट भइसक्यो, अब लगभग यो लास्टतिर सुटिङ।
गरिरहनु छ। जे होस्, तपाईँको आजको गीत पनि राम्रो छ, किनकि पुशकल शर्माको स्वरमा छ अनि नयाँ गायिका हुनुहुन्छ हाम्रो बहिनी, उहाँको पनि स्वर मिठो छ, उहाँले साथ दिनुभएको छ तपाईँलाई, पछि पनि उहाँले साथ दिनेछन् भन्ने हाम्रो आशा छ।
हजुर हजुर,
र आफ्नो केही कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँले।
Thank you so much है। अब म पनि के भन्छु भने यो कुन च्यानल र कुन टिभी कुन युट्युबको हो मलाई त्यो चाहिँ थाहा छैन होइन। एक्ज्याक्टली जुन हो होइन, सबैजनाले हाम्रो गीत पनि जुन आज हामीले सुटिङ गरेका छौँ होइन, हाम्रो मेरो अपोजिटमा हुनुहुन्छ नारायणजी होइन, नारायणजी हुनुहुन्छ होइन, उहाँले पनि एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
नारायण
हाम्रो पुशकल दाइले त्यसै पनि राम्रो गीत गाउनु भएको छ होइन। अनि हाम्रो अर्को गायिका हुनुहुन्छ नयाँ न्यू होइन गायिका, उहाँले पनि एकदमै राम्रो गाउनु भएको छ।
नयाँ
त्यसैले तपाईँहरू सबैले एकचोटि यो गीतलाई हेरेर सुनेर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, नमस्ते।
घिउमा आगोमा घिउ, घिउमा पानी, सबै कुरा मिलाएर मोडलले काम गरिसकेका छन्, बाँकी हेर्न बाँकी नै छ होइन। दर्शकबिन, जुन आज रामेछाप म्युजिक प्रणालीबाट जुन गीतको सुटिङ भइरहेको छ, त्यो सुटिङ स्पटमा गायिका पनि पुग्नुभएको छ, सुनिता सुनिल हुनुहुन्छ।
सुने।
सुनिता सुनिलजी, आज सुटिङ कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ। मेरो त फर्स्ट टाइम हो होइन, फर्स्ट टाइम एकदमै रमाइलो लागेको छ र खुसी पनि लागेको छ होइन।
खुसी पनि लागेको छ, तपाईँको स्वर राम्रो पनि रहेछ, हामीले सुनिरहेका थियौँ।
हजुर हजुर, धन्यवाद।
अनि अर्को तपाईँको माया गर्ने मान्छे अर्कै के भएको होला साँच्चै नै?
त्यो अब त्यस्तो त होइन, हुन पनि सक्छ।
जे होस्, गीतले मात्रै भनेको।
हजुर हजुर, गीतले मात्रै भने
जुन तपाईँलाई आज नेपालको अहिले चर्चित गायक पुशकल शर्माले साथ दिनुभएको छ स्वरमा चाहिँ, अनि म्युजिक भिडियोमा साथ दिनुभएको छ इन्द्रजी हुनुहुन्छ होइन, अनि एउटा अर्को मोडल पनि हुनुहुन्छ, उहाँको नाम मलाई पनि थाहा भएन।
जस कसैको। हजुर
जे होस्, खुसी लागेको छ तपाईँलाई।
हजुर हजुर, एकदमै खुसी छु।
योभन्दा पछि पनि तपाईँ यस्तै गीत सङ्गीतमै लाग्ने कि
हजुर, एकदम मेरो सानैदेखि एकदमै रुचि हो होइन, अनि अहिले पनि एकदम लोकदोहोरी पनि हो र आधुनिकमा पनि इन्ट्रेस्ट छ, चाहना छ, इच्छा छ।
बढी तपाईँको लोकदोहोरी प्याटर्न कि आधुनिक प्याटर्न? धन्यवाद आफ्नो भनाइ यहाँ राखिदिनु भएको हाम्रो सुटिङ रिपोर्टमा है।
हस्, धन्यवाद।
Thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो आजको गायिका, उहाँले आफ्नो केही आजको सुटिङको बारेमा जानकारी दिनुभएको छ, उहाँलाई हामीले बिदा गऱ्यौँ। एकैछिनपछि अर्को मान्छेसँग जान्छौँ। जुन आजको रामेछाप म्युजिक प्रणालीको सुटिङ रिपोर्ट लिने क्रममा चाहिँ आजको जुन दुईवटा गीत छ, दुईटै गीतको सङ्गीतकार हुनुहुन्छ, धेरै सानो उमेरमा धेरै प्रगति गरिसक्नु भएको सङ्गीतकार हुनुहुन्छ, युनिक भोजराज विक हुनुहुन्छ।
युनिकजी, आजको सुटिङ कस्तो लागिरहेछ, के लागिरहेछ र के गर्दा हुन्थ्यो भन्ने लागिरहेछ तपाईँलाई?
जति पनि यो सूटिङ रिपोर्ट हेरेर बस्नुभएका आदरणीय समस्त दर्शकवृन्दहरूमा नमस्कार एकमुष्ट गर्न चाहेँ। म युनिक भोजराज घिमिरेको तर्फबाट आज सुटिङ भइरहेको छ, अति धेरै रमाइलो लागिरहेको छ। मैले नै सङ्गीत गरेको गीत थियो एउटा, हे भगवान् अब म के गरौँ। त्यसै गरी अर्को नयाँ गीत सङ्ग्रह पुशकल शर्मा दाइले गाउनुभएको सुनिता सुनिल बहिनी, एकदमै नयाँ गायिका, त्यो पनि पोख्त आवाजमा एकदमै पोख्त हुनुहुन्छ, उहाँले चाहिँ नि स्वर दिनुभएको छ। तिम्रै म भन्थ्यो पहिले पराईको भयो, जुन गीत सङ्ग्रहको अहिले सुटिङ भइरहेको छ, एकदमै रमाइलो भएको छ। किनकि रामेछाप म्युजिक प्रणाली मार्फत चाहिँ अडियो अनि भिडियो प्रोडक्सन पहिलोचोटि हुँदैछ। किनकि कम्पनी खोलेको धेरै थियो, भिडियो निर्माण गर्ने कार्य भएको थिएन, अन्य कम्पनीबाट आउँथे। यो पालि आफ्नै कम्पनी रामेछाप म्युजिक प्रणाली मार्फत अनि सुनौलो अनलाइन न्युज मार्फत चाहिँ यो फ्लास हुँदैछ, जुन कमल सर, एचबी रसाइली हामी सम्पूर्ण भएर कार्य गरिरहेका छौँ। यसलाई साथ कामहरू अगाडि बढाइरहेका छौँ।
अनि युनिकजी, तपाईँ जुन पहिलोचोटि अडियो भिडियो दुईटी निर्माण गर्दै हुनुहुन्छ रामेछाप म्युजिक प्रणालीबाट, कस्तो लागिरहेछ? त्यसमा चाहिँ कति गाह्रो हुँदो रहेछ, कति सजिलो हुँदो रहेछ?
काम गर्न जुनसुकै कामहरू गर्नलाई अलिकति म्यानेजमेन्ट मिलाउन अलिकति गाह्रो हो, काम गर्न सजिलो छ, मिलेर काम गरौँ भने सहज रूपमै अब सबै साथीहरू चिनजानको नाताले पनि होला काम गर्न सहज रूप पाएको छ। मलाई चाहिँ
धेरै धेरै धन्यवाद उहाँले आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो सुटिङ रिपोर्टमा केही जानकारी दिनुभयो आज सुटिङको बारेमा अनि आफ्नो वास्तविकता र आफ्नो जुन मिडियाको बारेमा सबै कुरा जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सूटिङ रिपोर्ट खिचेर साथ दिनुहुने अत्यन्तै मिलनसारित व्यक्तित्व कृष्ण साईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हजुरलाई पनि thank you very much भन्न चाहन्छु।
Thank you.
Okay, हस्, नमस्ते।
दर्शकबिन, आज जुन रामेछाप म्युजिक प्रणालीको गौरवमय प्रस्तुतिमा जुन एउटा गीत म्युजिक भिडियोको छायाङ्कन भइरहेछ, जुन पूर्णकला बिसी र खडक बहादुर दाजुको स्वर रहेको छ भने मोडलिङमा आज हुनुहुन्छ सन्ध्याजी हुनुहुन्छ अनि अहिलेको बेस्ट मोडल इन्द्रजी हुनुहुन्छ।
अधिक माया गर्नको लागि दर्शकहरूलाई।
उहाँले आजको सुटिङ कस्तो लागिरहेछ उहाँलाई उहाँकै आवाजबाट सुन्न चाहन्छु। कस्तो लागेको छ तपाईँलाई सुटिङमा चाहिँ?
आज पनि जस सदा चाहिँ रमाइलो लागिरहेछ र पहिलोचोटि खमेश सरसँग काम गर्नु पाउँदा पनि खुसी लागिरहेछ, रमाइलो भइरहेछ।
उहाँ मोडल पनि तपाईँ पहिलोचोटि नै होला, उहाँले पहिला नै एनाउन्स गरिसकेको थियो,
उहाँसँग पहिलोचोटि
दुवैजना पहिलोचोटि
नै हो, एकदम एकदम सेटिस्फाइड।
एकदम खुसी हुनुहुन्छ त? पहिला नै चिन्जान्थ्यो क्या?
थिएन होइन?
धन्यवाद।
अब बिस्तारै बिस्तारै बनिन्छ।
ल है, राम्रो थियो। ठिक। आजको सूटिङ रिपोर्ट लिने क्रममा आज हामी छौँ क्यामेराम्यान। आजको जुन दुईटा म्युजिक भिडियोको छायाङ्कन गरिरहनु भएको छ अहिलेको बेस्ट क्यामेराम्यान शक्ति प्रज्वल घिमिरे। शक्ति प्रज्वलजी, आजको छायाङ्कन तपाईँको विचारमा कस्तो लागिरहेछ? सर्टकटमा भनिदिनुहोस् न।
मलाई आजको छायाङ्कन अत्यन्तै रमाइलो लागिरहेको छ। आज चाहिँ यो भ्यू टावर नजिकैको चाहिँ एउटा रिसोर्टमा आएर हामीले दुईवटा गीतको छायाङ्कन गरिरहेका छौँ। गीत अत्यन्तै राम्रो र निर्देशक खमेश श्रेष्ठसँग मैले धेरै पटक काम गरिसकेको छु। अत्यन्तै राम्रोसँग काम गरिरहनु भएको छ। मैले कलाकार पनि मेरो लागि चाहिँ नयाँ, उहाँहरू पुरानो हुनुहुन्छ, उहाँहरूसँग पनि काम गर्ने अवसर पाइरहेको छु। अत्यन्तै खुसी लागिरहेको छ। अब एउटा रिसोर्टमा अब वरिपरि होइन राम्रो राम्रो फ्रेमहरू लिएर टेक्निसियन साथीहरू पनि अत्यन्तै मेहनत गरिरहनु भएको छ। खुसी लागिरहेको छ।
धन्यवाद। आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई आफ्नो केही कुरा राखिदिनु भयो।
त्यो त देखाउनु त त्यो गुलाबको फुल यहाँ
शक्ति प्रज्वलजीलाई पनि धन्यवाद दिँदै आजको लागि हाम्रो सूटिङ रिपोर्ट कार्यक्रमको सम्पूर्ण कार्यक्रम यहीँ सकिएको जानकारी गर्दै म आजको प्रस्तुता कमल बुढा छेत्री र सुनौलो अनलाइन.कमको सम्पूर्ण कार्यक्रमलाई बिदा लिन्छौँ।
लाइट हालेको देखाउँछ।
हस्त नमस्कार।